Hello everyone, welcome to another video. Bandipur cable कारको चार्ट हेर्ने हो भने चाहिँ यसमा चाहिँ अहिले एउटा राम्रो खालको सेटअप चाहिँ फर्मेसन भएको देखिएको छ र यो चाहिँ आइपिओबाट आएपछि लगभग 286 को लेभलबाट बढ्न सुरु गरेको थियो। यो लेभलबाट बढ्दाखेरि यसले एउटा राम्रो खालको मुभ दियो र लगभग यो चाहिँ 815 को लेभलसम्म पुग्यो र यसको यो 815 को लेभलसम्मको मुभ भनेको चाहिँ एउटा हायर डिग्रीको फर्स्ट वेभको मुभ हो। त्यसपछि यसमा एबिसी गरेर करेक्सन आयो र यो चाहिँ यसको हायर डिग्रीको सेकेन्ड वेभको करेक्सन हो। र जेनरली सेकेन्ड वेभको करेक्सन आउँदाखेरि चाहिँ 0.382 देखि 0.786 को जुन लेभल हुन्छ यस्तो खालको लेभलमा आएर चाहिँ इन्ड हुने गर्छ। तर यो सेकेन्ड वेभको करेक्सन आउँदाखेरि चाहिँ यो एकदमै सानो खालको स्ट्रक्चरमा आएको हामीले देख्न सक्छौँ र यस्तो खालको सिनेरियो चाहिँ हामीहरूले चाहिँ एकदम रेयर केसमा मात्र देख्छौँ। र यसले यहाँ सेकेन्ड वेभ कम्प्लिट गरिसकेपछि त्यसपछि अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ थर्ड वेभको लागि थियो। र यदि तपाईँहरूले चाहिँ यो लेभलमा थर्ड वेभ चाहिँ कम्प्लिट भएको भनेर हेर्दै हुनुहुन्छ भने त्यो वाला सिनेरियो चाहिँ अलि मिल्दैन, किन भन्दाखेरि थर्ड वेभको जेनरली मिनिमम टार्गेट भनेको चाहिँ 1.618 को लेभलसम्म हुन्छ र थर्ड वेभ चाहिँ जेनरली फर्स्ट वेभभन्दा चाहिँ लङ्गेस्ट हुने गर्छ। तर यहाँनिर हामीले ट्रेन्ड बेस फिब एक्सटेन्सन लगाएर मेजर गरेर हेर्ने हो भने थर्ड वेभ चाहिँ 1.618 को लेभलसम्म पनि पुगेको छैन र जुन 1:1 को रेसियोको लेभल छ यो लेभलसम्म पनि पुगेको चाहिँ छैन। त्यही कारणले गर्दाखेरि यो तल्लै लेभलबाट चाहिँ यसले आफ्नो स्ट्रक्चर चाहिँ इन्ड गरेर करेक्सन आएको हामीले देख्न सक्छौँ र त्यसैले यो लेभललाई चाहिँ हामीले थर्ड वेभ चाहिँ मान्न मिल्दैन। र यहाँबाट बढ्दाखेरिको स्ट्रक्चर हेर्ने हो भने पनि सेकेन्ड वेभ कम्प्लिट गरेपछि यो चाहिँ 5 वेभमा भन्दा पनि यो यसरी 3 वेभमा मात्र मुभ भएको हामीले देख्न सक्छौँ। र अब यसलाई चाहिँ हामीले मेनली कुन सिनेरियो अनुसार हेर्दाखेरि राम्रो हुन्छ भन्दाखेरि यसलाई चाहिँ हामीले एउटा डायगोनलको सिनेरियोमा राखेर हेर्दाखेरि चाहिँ यो वाला स्ट्रक्चर चाहिँ अलि राम्रोसँग फिट हुन्छ। जस्तो कि डायगोनल भनेको चाहिँ सधैँ 5 वेभमा मुभ हुनुपर्छ भन्ने छैन। डायगोनलमा चाहिँ थर्ड वेभ जाँदाखेरि एबिसी गरेर 3 वेभमा मात्र जान पनि सक्छ र त्यसै गरी फोर्थ वेभको करेक्सन आउँदाखेरि पनि एबिसी गरेर आउँछ र फिफ्थ वेभ जाँदाखेरि पनि एबिसी गरेर जाने गर्छ। त्यसैले डायगोनल भनेको सधैँ 5 3 5 3 5 को स्ट्रक्चरमा आउनुपर्छ भन्ने छैन। लिडिङ डायगोनल फर्म हुँदाखेरि कुनै बेला ओभरअल स्ट्रक्चर नै 3 वेभको स्ट्रक्चरमा पनि आउने गर्छ र त्यही भएर यो लेभलमा यसले सेकेन्ड वेभ कम्प्लिट गरेपछि यसको यो मुभ भनेको चाहिँ एबिसी गरेर गएको एउटा ए वेभको मुभ हो। त्यसपछि यहाँनिर फेरि एबिसी गरेर यो बी वेभको लागि यसमा करेक्सन आयो र यो करेक्सन पनि लगभग 0.786 को लेभलभन्दा अलिकति तल आएर इन्ड भएको हामीले देख्न सक्छौँ। र यसले यहाँ बी वेभ कम्प्लिट गरिसकेपछि अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ यो सी वेभको लागि हो र सी वेभ भनेको चाहिँ first second third fourth fifth गरेर यसरी 5 वेभमा चाहिँ मुभ हुने गर्छ। र अहिले चाहिँ यहाँनिर हामीले हेर्ने हो भने चाहिँ यसमा चाहिँ यो बी वेभ चाहिँ कम्प्लिट भएको जस्तो देखिएको छ। लगभग 790 को लेभलमा चाहिँ यसले यो बी वेभ चाहिँ कम्प्लिट गरिसकेको हुनसक्छ। यहाँनिर हामीले ट्रेन्ड लाइन तानेर हेर्ने हो भने पनि यो चाहिँ लामो समयदेखि यो एउटा च्यानलभित्र चाहिँ खेलिरहेको थियो र यसले चाहिँ यो वाला जुन प्याटर्न हुन्छ यसलाई चाहिँ अहिले ब्रेकआउट गरेर त्यसपछि यो माथिको लेभलमा चाहिँ अहिले यसले रिटेस्ट गर्न आएको हामीले देख्न सक्छौँ। र यो पनि एलियट वेभ थ्योरी अनुसार चाहिँ एउटा सानो खालको टाइम फ्रेममा चाहिँ स्मलर डिग्रीको फर्स्ट वेभ र यो सेकेन्ड वेभ हुनसक्छ र यसले यहाँनिर यो फर्स्ट वेभ र सेकेन्ड वेभ चाहिँ फर्म गरेको हो भने चाहिँ अब यसको नेक्स्ट मुभ भनेको चाहिँ यसरी 3 4 5 गर्दै बिस्तारै बिस्तारै माथिल्लो लेभलको लागि जाने हो। त्यसैले अब हामीहरूले नेक्स्ट हेर्ने टार्गेट भनेको चाहिँ सर्ट टाइम फ्रेमको लागि चाहिँ तपाईँहरूले लगभग यो 950 को लेभललाई एउटा टार्गेट राख्न सक्नुहुन्छ, किनकि अबको यसको नेक्स्ट रेजिस्टेन्स भनेको चाहिँ लगभग 950 को लेभल छ। तर तपाईँहरूले एउटा मिड टाइम फ्रेमको लागि एउटा ठिक्क टाइम फ्रेमको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ यो सी वेभको टार्गेट भनेको चाहिँ लगभग 1307 को लेभल हो। जेनरली सी वेभ भनेको चाहिँ ए वेभको लेन्थ जति हुन्छ लगभग त्यतिको लेभलसम्म चाहिँ पुग्ने गर्छ र यो सी वेभ भनेको चाहिँ 1:1 को लेभलसम्म पुग्न सक्छ। यो चाहिँ यसको मिनिमम टार्गेट हो र सी वेभ चाहिँ एक्ज्याक्टली 1:1 को लेभलमा पुगेर त्यो लेभलबाट करेक्सन आउनुपर्छ भन्ने छैन। सी वेभको टार्गेट भनेको चाहिँ 1:1 को लेभलदेखि 1.618 को जुन रेन्ज हुन्छ यो रेन्जको टार्गेट हो। र तपाईँहरूले अहिले नै एकैचोटि 1.618 को लेभल जुन 1600 को लेभल छ यसलाई टार्गेट राख्ने भन्दा पनि फर्स्टमा तपाईँहरूले चाहिँ यो 1307 को लेभललाई चाहिँ टार्गेट राख्न सक्नुहुन्छ। यो लेभलमा पुगेपछि यसले थर्ड वेभ कम्प्लिट गर्न सक्छ र यो लेभलबाट करेक्सन आउँछ भने चाहिँ त्यो वाला करेक्सन भनेको चाहिँ फोर्थ वेभको करेक्सन हुन्छ र फोर्थ वेभ पनि माथिको लेभलमा यसले होल्ड गर्छ भने त्यसपछि यो फेरि यसरी फिफ्थ वेभको लागि चाहिँ जान सक्छ। र अहिलेको लागि चाहिँ यसले यहाँनिर एउटा राम्रो खालको यहाँ सेटअप चाहिँ फर्मेसन गरेको छ, जस्तो कि यसले ए वेभ पनि कम्प्लिट गरिसक्यो र यहाँनिर बी वेभ पनि यसले कम्प्लिट गरेको हामीले देख्न सक्छौँ। र स्ट्रक्चर वाइज पनि यसले यहाँनिर बी वेभको लागि डाउन आउँदाखेरि यसरी एबिसी गरेर डाउन आएको हामीले देख्न सक्छौँ। र यसले एउटा जुन राम्रो खालको जुन ट्रेन्ड लाइनको सपोर्ट छ यसलाई चाहिँ अहिले होल्ड गरिरहेको छ। र यसले जबसम्म यो 790को लेभललाई ब्रेक गर्दैन त्यतिखेरसम्म चाहिँ हामीहरूले यसको माथिल्लो टार्गेटको लागि चाहिँ हेर्न सक्छौँ। र यसमा रिस्क रिवार्डको रेसियो पनि राम्रो छ, जस्तो कि तपाईँहरूले स्टप लस भनेको यसको 790को लेभलको तल राख्न सक्नुहुन्छ भने टार्गेट भनेको लगभग यो 1307को लेभललाई चाहिँ तपाईँहरूले टार्गेट राख्न सक्नुहुन्छ। यो लेभलबाट मेजर गरेर हेर्ने हो भने पनि लगभग यसमा चाहिँ 58% सम्मको चाहिँ आउने समयमा मुभ चाहिँ आउन सक्छ। र मेरो विचारमा बन्दीपुर केबल कारले चाहिँ यहाँनिर एउटा राम्रो खालको सेटअप फर्मेसन गरेको छ। र यसमा भोल्युम हेर्ने हो भने चाहिँ यसमा चाहिँ यो लेभलबाट यसरी करेक्सन आउँदाखेरि यहाँनिर भोल्युम पनि ड्राई आउट भएको हामीले देख्न सक्छौँ। र अहिले चाहिँ यहाँनिर फेरि यसले एउटा राम्रो खालको यहाँनिर 1 2को स्मलर डिग्रीको सेटअप चाहिँ फर्मेसन गरेको जस्तो देखिएको छ। र आउने समयमा यो लेभलबाट बढ्दाखेरि हायर भोल्युमको साथ बढ्छ भने त्यसपछि हामीहरूले एउटा इनिसियल कन्फर्मेसन चाहिँ पाउन सक्छौँ। र आजको लागि भिडियो यति नै। तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला। यो मैले एउटा एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।